अपराध गर्न पल्केका, अपराध गर्न सल्केका अपराधीहरूका राज्य व्यवस्थामा यस्तै यस्तै षड्यन्त्र हुन्छ। यो अध्यादेश चाहिँदैन। अपराधीहरू, भूमाफियाहरू, भुइँमा टेकेर जमिनलाई बेचेर हदबदीभन्दा बढ्ता जग्गा लुकाएर राखेका देशका पञ्चायतकालीन अपराधीहरूदेखि अहिलेसम्मका अपराधीहरूसँग के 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 कुरो मिलाएर गर्न हुने र नहुने जे जे पर्यो त्यो त्यो कुरो गरेर यो भूमि सम्बन्धी ऐन ल्याउने जमर्को गरे। नेपाल चाहिँ अर्कासँग ऋण मागेर ल्याएर नेपालका कर्मचारीले तलब जगाडी राखेका छन्। त्यसो भएको हुनाले यो अध्यादेश पास किन गर्न नहुने त भन्दा यसले चरम दुरुपयोग गर्ने गरी नेपालको जल सम्बन्ध, नेपालको वन सम्बन्ध, नेपालको चाहिँ सार्वजनिक जग्गा सम्बन्ध, नेपालका शोषक सामन्तहरूले लुकाएर औद्योगिक क्षेत्रको रूपमा राखेका जग्गा जमिनहरू र भूमाफियाले विभिन्न प्रकारका प्लटिङ गरेर खतम पार्न खोजेका जग्गा जमिनहरूलाई नियन्त्रण गर्नुपर्ने। अध्यादेश जारी गर्नेले पनि अध्यादेश ल्याएको मिलेन भन्छ। अध्यादेश जारी गर्ने दलहरू जो जो छन्, अध्यादेश मौका पाएपछि बदनाम भइहाल्ने त्यस्तो प्रकारको दुरुपयोग धारा 114 लाई दुरुपयोग गरेको हो। यो अध्यादेश भनेको हत्तपत्त ल्याउने चिज होइन। संविधान बनाउँदा नै यो धारा राख्ने कि नराख्ने भनेर कुरा भएको थियो र यो धारा राख्नु पर्दैन भन्ने पनि जबरजस्त चाहिँ तर्क थियो। संसारका धेरै मुलुकहरूमा संसदीय व्यवस्था भएको मुलुकमा अध्यादेशको व्यवस्था नगर्ने पनि चलन छ, यसको व्यवस्था पनि छैन। हामीले धारा 114 मा अध्यादेशको व्यवस्था गर्न सक्ने कुरा लेख्यौँ। त्यो लेख्ने क्रममा म स्वयं आफै नै संविधान सभामा सक्रिय रूपमा कार्यदलमा बसेर काम गरिरहेकै थिएँ। त्यो धारा किन बनाइयो त भन्दा कहिलेकाहीँ अत्यन्तै जरुरी चिज पर्न सक्छ, आजै त्यो काम गरेन भने नेपाललाई ठुलो नोक्सान पर्छ, जनतालाई ठुलो हैरानी हुन्छ भने त्यस्तो बेलामा प्रयोग गर्ने अत्यावश्यक तत्काल काम, कुनै काम गर्न अत्यावश्यक भएको अवस्थामा मात्रै त्यो धारा प्रयोग गर्ने भनेर राखिएको हो। यो एक प्रकारको अपवाद हो। के को अपवाद? कानुन जम्मै संसदले बनाउँछ, संसद बाहेक अरू कसैले कानुन बनाउन पाउँदैन। यो संसदीय प्रणालीको महत्त्वपूर्ण सैद्धान्तिक पक्ष हो। त्रिपालिका तन्त्रमा व्यवस्थापिकाले कानुन बनाउने अधिकार छ, अरूलाई छैन। तर अध्यादेश कार्यपालिकाले बनाउँछ, जारी गर्छ। त्यसो भएको हुनाले पनि यसलाई बडो संवेदनशीलपूर्वक राख्नुपर्छ भने हो। तर एउटा समस्या नेपालमा छ, हेर्नुहोस्। त्यो के समस्या छ भने अध्यादेश जारी गर्नेले पनि अध्यादेश ल्याएको मिलेन भन्छ।
प्रचण्डले ल्याएन अध्यादेश।
अनि अध्यादेश जारी गर्ने दलहरू जो जो छन् त्यो त्यो दलले त बडो लाज मान्नुपर्ने हो नि। त्यसकारणले अध्यादेश मौका पाएपछि बदनाम भइहाल्ने त्यस्तो प्रकारको दुरुपयोग धारा 114 लाई दुरुपयोग गरेको हो। अहिलेको सबै अध्यादेश संसद चल्नुभन्दा एक डेढ हप्ता अगाडि मात्रै यो किन ल्याइयो? संसदमा विधेयक किन ल्याइएन? संसदीय अभ्यास अनुसारको काम किन गरिएन? यो नै माओवादी पार्टीको प्रमुख चाहिँ नि अहिले चासोको विषय हो। अब त्यहाँभित्र भएका कन्टेन्टहरू छन्, त्यहाँभित्र भएका विषयवस्तुहरू छन्, जसमध्ये अघि पनि कुरा आयो, प्रथम वक्ताले पनि भन्नुभयो, भूमि सम्बन्धी ऐनलाई चरम दुरुपयोग गरेर अपराधीहरू, भूमाफियाहरू, भुइँमा टेकेर जमिनलाई बेचेर हदबदीभन्दा बढ्ता जग्गा लुकाएर राखेका देशका पञ्चायतकालीन अपराधीहरूदेखि अहिलेसम्मका अपराधीहरूसँग के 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 कुरो मिलाएर गर्न हुने र नहुने जे जे पर्यो त्यो त्यो कुरो गरेर यो भूमि सम्बन्धी ऐन ल्याउने जमर्को गरे। मनसाय ठिक छैन, नियत ठिक छैन। त्यसो भएको हुनाले वन ऐन अथवा चाहिँ नि राष्ट्रिय निकुञ्ज ऐन, भूमि सम्बन्धी ऐन, जति ऐनहरू छन् नि ती ऐनले नै हाम्रो देशले सञ्चालन गरिरहेका निकायहरूले काम गर्न सक्ने गरी ऐन बनाइएको छ। त्यस भएको हुनाले यो अध्यादेश चाहिँ पास गरिनु हुन्न भन्ने माओवादी पार्टीको निष्कर्ष छ। त्यसो भएको हुनाले यो अध्यादेश पास किन गर्न नहुने त भन्दा यसले चरम दुरुपयोग गर्ने गरी नेपालको जल सम्बन्ध, नेपालको वन सम्बन्ध, नेपालको चाहिँ सार्वजनिक जग्गा सम्बन्ध, नेपालका शोषक सामन्तहरूले लुकाएर औद्योगिक क्षेत्रको रूपमा राखेका जग्गा जमिनहरू र भूमाफियाले विभिन्न प्रकारका प्लटिङ गरेर खतम पार्न खोजेका जग्गा जमिनहरूलाई नियन्त्रण गर्नुपर्ने, त्यसलाई रोक्नुपर्ने, त्यसको संरक्षण गर्नुपर्ने, वातावरणको संरक्षण गर्नुपर्ने, वनको संरक्षण गर्नुपर्ने र जुन प्रकारले चाहिँ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको सबै संवर्धन गर्न सक्ने त्यही कानुन भएको छ, त्यही कानुनले पुग्छ। यो अध्यादेश चाहिँदैन, चाहिने नै भइहालेछ भने पनि अधिवेशन चलिरहेको छ, त्यो अधिवेशनमा विधेयक पेश गरेर त्यो विधेयकबाट गर्ने। ल, अब दोस्रो कुरा आयो राजनैतिक दल सम्बन्धी अध्यादेश पनि ल्याउँछ कि अथवा विधेयक पनि ल्याउँछ कि, अहिले त सदन चलिराखेको छ, विधेयक पो ल्याउँछ कि भन्यो। त्यो ल्यायो भने पनि अपराध गर्न पल्केका, अपराध गर्न सल्केका अपराधीहरूका राज्य व्यवस्थामा यस्तै यस्तै षड्यन्त्र हुन्छ। यहाँ कस्तो छलफल अहिलेसम्म भएको छैन। हाम्रो देशमा कृषि सम्बन्धी विकास कसरी गर्ने, जलविद्युत सम्बन्धी विकास कसरी गर्ने भनेर राजनैतिक दलहरू बसेर संयुक्त रूपमा छलफल गरेर तपाईँहरूलाई थाहा छ त? गर्दैन। देश विकासको निम्ति सबै दल मिलेर एक ठाउँ बसेर छलफल गरौँ न त। अर्थव्यवस्था यस्तो प्रकारले जीर्ण भएको छ, नेपाल चाहिँ अर्कासँग ऋण मागेर ल्याएर नेपालका कर्मचारीले तलब जगाडिराखेका छन्। यस सम्बन्धीमा सबै राजनैतिक दलहरू बसेर छलफल गरौँ न त भनेर कुनै पार्टीले भन्छ त? गरेको छ त आधासम्म, यत्रो दिनसम्म। त्यसो भएको हुनाले अब के चाहिँ गर्छ भने षड्यन्त्र कसरी गर्ने, मेरा करतुत कसरी छोप्ने, यो षड्यन्त्र निम्ति चाहिँ नि कस्तो प्रकारको अध्यादेश ल्याउने, कुन दललाई कसरी फुटाउने, कुन चाहिँ लोभी पापी आशा त्रास भ्रमजालमा पार्न सकिन्छ, त्यो सांसद कसरी खरिद गर्ने, यस प्रकारका षड्यन्त्र मात्र गर्न जान्ने मान्छेहरू सरकार दरबारमा बस्यो भने देशलाई अहित हुन्छ। यो देशलाई अहित भएको छैन। जति प्रधानमन्त्री भए नि ती पनि त दोषी छन् नि त। यो देश किन गरिब भयो, भारत किन विकास क्रम एकदम तीव्र रूपमा बढिराखेको छ, चाइना किन संसारमा अत्यन्तै शक्तिशाली राष्ट्रतिर लम्किराखेको छ? नेपालमा लाग्ने घाम र नेपालमा बग्ने हावा उस्तै होइन चाइना र भारतमा बग्ने पनि। के हाम्रो देशमा बग्ने हावा, हाम्रो देशमा लाग्ने घाम, हाम्रो देशमा बग्ने पानी, हाम्रो देशको नेपाली पुर्खाको रगत दोषी हो? होइन, यही अपराधीहरू दोषी हुन्। अपराधी को को आफै जान्नु होला। धन्यवाद।
अब त्यसो भए अध्यादेश पारित हुँदैन भन्ने पक्षमा तपाईँ हो माओवादीको पटमा?
पारित त माओवादीले गर्नुहुन्न भन्छ, पारित त हाम्रो भोटले मात्रै भएन, सुमनजीले भनिहाल्नु भयो नि, उहाँको भोटले काम गर्छ।
होइन, तपाईँ स्पष्ट बोल्ने व्यक्ति हो, पार्टीभित्र पनि तपाईँ एउटा प्रतिपक्ष हो कहिलेकाहीँ इस्युमा, मुद्दामा। प्रचण्डजीले अध्यादेशको विरोध गर्न सुहाउँछ ठ्याक्कै भन्नुहोस्, किनभने उहाँ प्रधानमन्त्री हुँदाखेरि अध्यादेश ल्याएर उहाँले चाहिँ शासन गर्नुभयो।
अब मैले
ठ्याक्कै।
अघि भनिसकेँ त, राजनैतिक दलमा एउटा व्यक्ति मात्रै हुँदैन, होइन? राजनीतिक दलमा त एउटा व्यक्ति मात्र हुँदैन नि। अहिले माओवादी पार्टीको निर्णय हो यो अध्यादेश पारित गर्नुहुन्न। प्रचण्डले के गर्नुभयो तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, प्रचार गर्नुहोस् न।